स्वागत छ दर्शकवृन्द, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। नयाँ नयाँ समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हाम्रा हरेक भिडियो प्राप्त गर्नका लागि नजिक रहेको घन्टी थिच्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, नायक प्रदीप खड्काको सफल चलचित्र प्रेम गीत र प्रेम गीत 2 पछि अब प्रेम गीत 3 पनि बन्ने भएको छ। प्रेम गीत 3 मा को को कलाकार चयन भए त? गीतको भूमिकामा अडिसन लिएका 25 जना मध्ये कुन युवती नायिकाको रूपमा चयन भइन् त? यस्तै राजेश हमाल यो फिल्ममा छानिएको समाचार बाहिर आएको थियो। आखिर राजेश यो फिल्ममा किन अटाएनन् त? यो फिल्म कसरी निर्माण हुँदैछ यसबारे यहाँहरूलाई हामी एक्सक्लुसिभ समाचार प्रस्तुत गर्दैछौँ। चलचित्र प्रेमगीत 3 मा नायकको रूपमा काम गर्न लागेका अभिनेता राजेश हमालले समयको अभावका कारण खेल्न नसक्ने भएका छन्। हमालले सो फिल्ममा अभिनय गर्न नभ्याउने भएपछि उनको ठाउँमा अर्का अभिनेता शिवश्रेष्ठ अनुबन्धित भएका छन्। आगामी कार्तिकबाट प्रेमगीत 3 को छायाङ्कन सुरु हुँदैछ, तर अभिनेता राजेश हमालले आफू पुसको पहिलो सातासम्म विभिन्न टुरमा व्यस्त भएकाले पुसको दोस्रो साताबाट मात्र समय दिने निर्मातालाई बताएका छन्। सोही कारण प्रेमगीत 3 का लागि हमाललाई कुर्न नसकिएको यसका निर्माता निर्देशक सन्तोष सेनले प्रश्न पारेका छन्। करिब 60 दिन छायाङ्कन समय छुट्याइएको यो फिल्मको कार्तिक अन्तिमबाट मक्सिर अन्तिमसम्म तिब्बतको सीमा क्षेत्रसँगै जोडिएको मनाङमा छायाङ्कन गरिँदैछ। त्यसअघि काठमाडौँमा छायाङ्कन गरिनेछ। मक्सिरको अन्तिमबाट मनाङमा अत्याधिक हिउँ पर्ने भएकाले छायाङ्कन गर्न गाह्रो हुने हुँदा राजेश हमाललाई कुर्न नसकिएको पनि निर्माता निर्देशक सेनले बताएका छन्। सोही कारण राजेश हमालको ठाउँमा शिवश्रेष्ठ अनुबन्धित भएको पनि उनले जानकारी गराए। चलचित्र प्रेमगीत 3 मा अभिनेता शिवश्रेष्ठ सम्भवतः राजेशको भूमिकामा हुनेछन्। फिल्ममा राजकुमारको भूमिकामा अभिनेता प्रदीप खड्का यसअघि नै अनुबन्धित भइसकेका छन्। दर्शकवृन्द, प्रदीप खड्काकै वरिपरि फिल्मको कथा घुम्नेछ। फिल्ममा अर्का राजकुमारको रूपमा नवनायक मनिष राउत अनुबन्धित भएका छन्। यो फिल्ममा अर्का मुख्य कलाकारको रूपमा सुनिल थापा अर्थात् राते काइला अनुबन्धित भएका छन्। सुनिल थापाको भूमिकाको बारेमा अहिलेसम्म खुलासा गरिएको छैन। दर्शकवृन्द, चलचित्र प्रेमगीत 3 मा गीतको भूमिकामा को नवनायिका चयन हुन्छन् होला भन्ने जिज्ञासा यहाँहरूलाई होला। यसको लागि यहाँहरूले अझै एक साता कुर्नुपर्ने भएको छ। अडिसन लिएका 25 जना युवतीमध्ये एक युवतीलाई चयन गरिसकेको छ। चयन भएकी ती युवतीलाई प्रेमगीत 3 को विशेष पहिरनका साथ फोटोसुट गरेर असार 15 सम्म मिडियामा सार्वजनिक गर्ने निर्देशक सन्तोष सेनले जानकारी गराएका छन्। प्रेमगीत 3 मा चयन भएका अन्य कलाकारहरूमा नाट्यकर्मी पुष्कर कार्की, अभिनेता प्रेम पुरी र निर्माता निर्देशक सन्तोष सेन आफै पनि रहेका छन्। कार्तिकबाट छायाङ्कन सुरु हुने प्रेमगीत 3 लाई सन्तोष सेन र छेतेन गुरुङले निर्देशन गर्दैछन्। मनाङभन्दा अघि यो चलचित्रलाई एक महिना काठमाडौँमा छायाङ्कन गरिने भएको छ। यो फिल्मलाई आगामी 28 चैतबाट देशव्यापी सिनेमा हलमा रिलिज गरिने भएको छ। फिल्मका अर्का निर्माता विजय चामलिङ रहेका छन्। दर्शकवृन्द, तपाईलाई यो रिपोर्ट कस्तो लाग्यो? हाम्रो च्यानललाई सब्स्क्राइबसँगै यो रिपोर्ट स्वच्छ कमेन्ट गर्न नभुल्नुहोला।